जसरी सधैँ भुन्टीलाई दुःख दिइरहन्थे यिनीहरूले, त्यसरी नै अब यिनीहरूमाथि दुःखका दिनहरू सुरु भइसकेका छन्। जसरी विगतमा भुन्टीलाई दिएको टर्चर र यातनाहरूले आज भूमिकाको जिन्दगीमाथि पनि त्यस्तै खालको यातना र त्यस्तै खालको चरम भेदभाव भइरहेको छ। जसरी विगतमा भुन्टीलाई खान नदिने र आफू सारा काम मात्रै गर्न लगाउने जस्तो खालको उसले गरेका व्यवहारहरू थिए, त्यस्तै खालको उसको परिवारमा पनि अहिले सुरु भइसकेको छ। र यता सहरमा भने सुकुमाया र भुन्टी मिलेर भूपेन्द्रको आधा सम्पत्ति आफ्नो नाममा पार्ने र उनीहरूलाई सुधार्ने र उनीहरूलाई के हो र कस्तो हो भन्ने कुराको वास्तविक जिन्दगीमा धोका पाउँदा कस्तो हुँदो रहेछ भन्ने कुरामा महसुस गराउने भन्दै भुन्टी र सुकुमायाले भने उनीहरूलाई सजाय स्वरूप उनीहरूको आधा सम्पत्ति आफ्नो नाममा पारेका हुन् र भुन्टीले डिभोर्ससम्म पनि दिने प्लान बनाइसकेकी हुन्। र उनीहरूले अझ भुन्टी र भुन्टीलाई थाहा नदिकन नै सारा सम्पत्ति आफ्नो नाममा पारिसक्नका लागि निकै खालको जोगाड भने लगाइसकेका थिए। तर उनीहरूले लगाएको जोगाडले काम गरेन। पहिला नै भुन्टीले सारा सम्पत्ति रोक्का गरिसकेको रहेछ। त्यो सारा कुरा सुनिसक्दा भुवनकी श्रीमती श्रिया भने एक्कासी भुइँमा बेहोस भएर ढलेकी छिन्। आफूले गरेका गल्तीहरूलाई गल्तीको रियलाइज गर्न नसक्दा र सधैँ भुन्टीलाई नराम्रो र गरिबकै छोरी सम्झिँदा आज यो दिन भोग्नु परेको भन्ने कुरा बल्ल उसले महसुस गरिरहेकी छिन्। जसरी सधैँ आफ्नो परिवारको खुसी चाहन्थिन् भुन्टी, त्यसै गरी भुन्टीलाई सधैँ हेपिरहन्थ्यो र सधैँ भुन्टीको खेदो खनिन्थ्यो र गवार र अलक्षिणीसम्म भनिन्थ्यो र अनपढ गवार गाउँमा हुर्केकी र गरिबकी छोरी भन्दै बारम्बार भुन्टीमाथि वचन लगाइन्थ्यो। त्यो सारा वचनको प्रतिफल भनौँ या बदला अब भुन्टीले लिन आँटेकी छिन् र यो सफल भयो भने यिनीहरू बल्ल सुध्रिनेछन् र वास्तविक जिन्दगी के हो र के कस्तो हुँदो रहेछ अरूलाई धोका दिँदा र आफूले धोका खाँदा भन्ने कुराको महसुस भने यिनीहरूले गर्नेछन्। र जेरीको त अब हालत खराब हुने नै भयो। आधा सम्पत्ति हिँडिसकेपछि भूपेन्द्रको नाममा आएको आधा सम्पत्ति पनि पक्का पनि भुवनको नाममा जानेछ र भुवनको नाममा गइसकेपछि भूपेन्द्र भनेको जिरो। त्यस पछाडि भूपेन्द्रले थाहा पाउनेछ कि वास्तविक जिन्दगी के हो र सधैँ भुन्टीलाई झुक्क्याएर र छक्याएर अरू केटीसँग रमाउने र होटल होटलमा गएर जिन्दगी बिताउन खोज्ने र हरेक हप्ता केटी फेर्न खोज्ने भूपेन्द्रलाई सबक सिकाउन पनि जरुरत थियो। र त्यही भएर यथार्थ कुरा सबै बुझेकी सुकुमायाले भुन्टीको रूप धारण गरेर गरेका यी हरेक कुराहरूमा एकदमै भुन्टीलाई सपोर्ट गर्ने कामहरू भने भइरहेको छ र भूपेन्द्रको अब उल्टा गिन्ती सुरु भइसकेको छ। भुन्टीको जिन्दगीमा छायो खुसी। भुन्टीले सोच्दै नसोचेको काम भयो सुकुमायाबाट। आफूले सोचेको भन्दा पनि राम्रो काम भएको र आफ्नो श्रीमान पुनः पनि सुध्रिने बाचा कसम खाएका कुराले भुन्टीको मन भने खुसी भएको छ। तर भूपेन्द्रका सारा परिवार भने भुन्टीसँग बदला लिने भित्र भित्रै सोचिरहेका छन्। सम्पत्ति जानुभन्दा भुन्टीलाई मिलाएर राख्नु र केही समय माया गरे जस्तो गरेर सारा सम्पत्ति आफ्नै नाममा पार्नु र भूपेन्द्रलाई र भुन्टीलाई त्यो घरबाट निकाल्नुपर्छ भन्ने ठुलो प्लान बनाउन थाले भित्र भित्रै दाजु र भाउजू। तर भूपेन्द्रले यो कुरा कहिले बुझेनन्। पहिला पनि सधैँ भूपेन्द्रको खेदो खनिरहन्थे, तर भूपेन्द्रले थाहै पाएका थिएनन्। भुन्टी सधैँ भूपेन्द्रको साथमा हुन्थिन्, तर भुन्टीलाई नै गलत देखिरहन्थे भूपेन्द्रले, किनकि भुन्टीलाई कसैको कुरा काट्न आउँदैन थियो भने भूपेन्द्रकी भाउजूलाई भने बारम्बार अरूको कुरालाई तोडमोड गरेर हो न हो बनाउन आउँथ्यो। त्यही भएर सधैँ भुन्टी गलत ठहरिन्थिन्। र भूपेन्द्रले पनि आफ्नी श्रीमती कस्ती छिन् र कुन तरिकाकी छिन् र कतिसम्मको छिन् भन्ने कुरा उसले बुझ्दा बुझ्दै पनि आफ्नै श्रीमतीमाथि सदाबार आरोप र प्रत्यारोप लगाइरहन्थ्यो। तर आज आएर सुकुमायाले देखाइदिन् उसको असली औकात। केही पैसा छ भन्दैमा मान्छेले आफूलाई निकै ठुलो घमण्डी र धनाढ्य ठान्दो रहेछ। तर त्यसको प्रतिफल आज सुकुमायाले आधा सम्पत्ति नै लिएर गइसकेपछि बल्ल थाहा पाए होला यिनीहरूले वास्तविक जिन्दगी के हो भनेर। वास्तविक जिन्दगी हेर्दा हेर्दै कतैबाट उनीहरूले आफ्नो सम्पत्ति बचाउन नसकेपछि उनीहरूमा अहिले बल्ल मात्रै हारको महसुस हुँदैछ।
जब सम्पत्ति भएर पनि बुद्धि भएन भने के हुन्छ भन्ने कुरा। जब उनीहरूले भूपेन्द्रको नाममा पुनः भएको सम्पत्ति पुनः आफ्नै नाममा फिर्ता ल्याउने कुरा गर्दा सारा सम्पत्ति नै रोक्का गरिदिएको रहेछ भन्ने कुरा बल्ल थाहा पाए। तर उनीहरूले सोचेका थिएनन् होला यतिसम्म पनि भुन्टीले थाहा पाएकी छिन् कुराहरू र यस्तो गर्नुपर्छ भन्ने कुरा कसले सिकाउँदो रहेछ भन्ने उनीहरूलाई लागिरहेको छ। तर दोषी सधैँ भुन्टीलाई देखे पनि भुन्टीको दोष भने केही छैन। सधैँ भुन्टी परिवारको खुसी चाहन्थिन्, तर परिवार नै भुन्टीलाई चाहँदैनथ्यो। त्यही भएर होला आज भुन्टीले आफ्नो मितिनी सुकुमायालाई पठाएर उनीहरूको औकात देखाइदिएकी। अब जब भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति भुन्टीको नाममा आइसके पछाडि श्रिया र भुवनको भने रोडमा बास पक्का पनि हुन्छ। कमाएर पठाएर हाम्रै सम्पत्ति अर्थात् हाम्रै पैसाले किनेको सारा सम्पत्ति हो भनेर दाबी गरे पनि उनीहरूसँग प्रमाण भने केही छैन। तर प्रमाण नभएपछि उनीहरूले पनि हक दाबी गर्न नसक्ने भए। बाको नामको सम्पत्ति भएको भए उनीहरूले पनि हक दाबी गर्न र रोका गर्न पाउँथे होलान्, तर यो त श्रीमान श्रीमतीको बीचमा भएको कुरा हो। यहाँ उनीहरूले रोक्दा रोकिनेवाला भने छैन।
भुन्टीले आफ्नो परिवारसँग बदला लिन नसकेपछि र सबै कुरा सहन थालेपछि सुकुमायाले यथार्थ कुरा बुझिन् र सुकुमायाले यथार्थ कुरा बुझिसकेपछि सुकुमाया आफै त्यो घरमा भुन्टीको रूप धारण गरेर अर्थात् भुन्टीका पोसाकहरू लगाएर भुन्टीकै आवाजमा कुरा गर्दै पुगिन् र अब भुन्टीलाई कसरी हुन्छ न्याय दिलाउने र भुन्टीको खुसीका लागि जे पनि गर्ने खालका कुराहरू सुकुमायाले त्यहाँ बोलिरहेकी छिन्। र सुकुमायाका ती कुराहरू सुन्दा भुन्टीकै आवाजमा र बोल्ने तरिकामा मात्रै केही फरक भेट्दा उनीहरूलाई पनि शङ्का भने लाग्नै पाएन। र जसरी उनीहरूले बुझिरहेका छन् र सोचिरहेका छन् र भुन्टीले मागिरहेको सारा कुराहरू भने जायज थियो। त्यही भएर पनि उनीहरू अब भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा पार्ने निकै ठुलो प्लान बनाउँदै थिए र भुन्टीले चालेका कदमहरूलाई असफल बनाउनका लागि उनीहरूले मालपोत कार्यालयमा फोन गरी आफूसँग आफ्नो भाइको नाममा भएका सारा सम्पत्तिहरू आफ्नो नाममा ल्याउन प्रोसेस चाल्दै थिए। त्योभन्दा अगाडि नै सुकुमायाले त्यो सारा भूपेन्द्रको सम्पत्ति रोक्का गरिदिइसकेको भएपछि भूपेन्द्रकै भाउजू एक्कासी भुइँमा ढल्नु परेको थियो र उनीहरूले सोचेको भन्दा 3 कदम अगाडि नै भुन्टी आइसकेपछि उनीहरूले अब भुन्टीसँग हामीले माफी मागेर उसलाई चाहिएका कुराहरू दिनुसी बाहेक अर्को हाम्रो विकल्प केही पनि छैन भन्ने कुरा बुझिसकेका थिए र बुझिसकेका छन्। र भूपेन्द्रले पनि आफ्नी श्रीमतीबाट गल्ती नभएको र सदाबहार मैबाट आफैबाट गल्ती भएको हो भन्ने कुराको रियलाइज गरिरहेका छन्। अर्थात् मेरै ठाउँमा बसेर भुन्टीले अर्को केटा ल्याएर राखेको भए कस्तो हुन्थ्यो र म अर्कै केटीसँग उसैको आँखा अगाडि एउटै कोठामा बसिरहँदा र सौता बनेर आएर हुकुम जमाउन खोज्दा भुन्टीलाई कस्तो फिल भयो होला भन्ने कुरा उसले महसुस गरे र बल्ल बल्ल भूपेन्द्रको आँखा खुल्यो। तर भूपेन्द्र जतिखेर पनि केही समय सुध्रे झैँ गर्ने र केही समय पछाडि आफू पुनः पनि पहिलाकै व्यवहारमा आइपुग्ने मान्छे हुन्। तर अब भने भुन्टीले यिनीहरूको सारा परिवारलाई नै रोडमा ल्याउन बाध्य बनेकी छिन्, किनकि यिनीहरूकै कारण आज भुन्टीले भोग्नु परेका विभिन्न खालका समस्या र कष्टहरूलाई मध्यनजर गर्दै सुकुमायाले भुन्टीलाई सपोर्ट गरेर उनीहरूको सम्पत्ति भुन्टीको नाममा आधा ल्याएकी हुन्। र अब त्यहाँबाट मनी नभएर उनीहरूले अझै सोचिरहेका होलान्, सारा सम्पत्ति आदि दिइसकेपछि भुन्टीले छोडेर जालिन् भन्ने कुरा उनीहरूलाई लागेको हुन सक्छ। तर भुन्टीले छोडेर जान भन्दा पनि भूपेन्द्र र भूपेन्द्रको परिवारलाई सुधार्नका लागि यो सबै थोक गरेकी हुन्। तर यता जेरी भनाउँदी केटी आएर भूपेन्द्रसँगै बसिरहेको देख्दा भुन्टीको मन भने मानिरहेको छैन र भूपेन्द्रका सारा परिवारहरू पनि अब भुन्टीसँग माफी मागेर भुन्टीसँग मिले बस्नु बाहेक अर्को कुनै विकल्प भने छैन।
अरूलाई सिद्ध्याउन खोज्दा आफै सिद्धिन्छ भन्ने प्रमाण यही हो। भुन्टीलाई सिद्ध्याउन खोज्ने श्रिया र जेरी आफै सकिए। आफू निकै धनी र पैसावाल हुँ र गरिबकी छोरी भन्दै हेप्नेहरू अहिले रोडमा आउनु परेको। जसरी सधैँ भुन्टीलाई गाली बेजेती र टर्चर मात्र दिने
भुपेन्द्रका सारा परिवारहरूको जिना हराम भएको छ। उनीहरू बीचमा के भएको हो भन्ने कुरा तपाई हामी सबैलाई थाहा छ, किनकि उनीहरूले भुन्टीलाई यति धेरै हेप्ने र अपहेलना गर्ने काम गर्थे जुन कुरा कसैले सहनै सक्दैनथ्यो। तर त्यसको बदला भुन्टीको ठाउँमा सुकुमाया आएपछि उनीहरूले पत्तै पाएनन्। तर भुन्टीलाई न्याय दिलाउनको लागि भए पनि सुकुमायाले भुन्टीको रूप धारण गरेर आएकी छिन्। भुन्टीको सारा पोसाक लगाएर आएकी र अनुहार सेम टु सेम मिल्ने, बोलीमा मात्रै केही हिम्मत आएको जस्तो देखिने गरी देखिएकी सुकुमायाले भुन्टी नै हुँ भन्ने कुरा विश्वास दिलाइन् र उनीहरूले सारा कुरा गर्न खोज्दा खोज्दै र भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति भुवनको नाममा सार्नुभन्दा अगावै सुकुमायाले सारा कुरा रोक्का गरिसकेकी रहेछिन्। उनीहरूको त्यहाँबाट अझ होस उडेको छ। जसरी उनीहरू अझ भुन्टीलाई नाङ्गेझार बनाउने ठुलो प्लान बनाउँदै थिए, तर त्यो प्लानमा अगाडि नै बाधा परिसकेको र रोक्का भइसकेको कुराले उनीहरू झन छाँगाबाट खसेका हुन्। अब जसरी हुन्छ, जे गरेर हुन्छ, त्यो सम्पत्ति भुन्टीको नाममा आधा जाने नै भयो भन्ने कुरा उनीहरू अब ढुक्क छन्। तर डरले भने आफूहरूले निकै मेहनत गरेर कमाएको पैसा हाम्रै मुख र हाम्रै व्यवहारका कारण आज भुन्टीको नाममा आधा जाँदै गर्दा उनीहरूलाई निकै दुःख भने लागिरहेको छ। किनकि विगतमा भुन्टीले केही नलाने र केही नदिने, मलाई केही चाहिँदैन भन्दै गर्दा र अहिले आधा सम्पत्ति नै लान्छु भन्दै गर्दा उनीहरूलाई डाउट भने भएको छ। तर डाउट भए पनि उनीहरूले वास्तविक भुन्टी हो या सुकुमाया भन्ने कुरामा फरक छुट्याउन सकेका छैनन्। तर यिनीहरूले फरक छुट्याउन पनि सक्दैनन् र छुट्याउन हुँदैन पनि, किनकि यिनीहरूकै कारण आज भुन्टीले भोग्नु परेको दुःख र कष्टहरू भने यति खतरनाक छन् कि जुन कुरा सोच्नसम्म पनि सकिँदैन र सोच्ने हिम्मत पनि गर्न सकिँदैन। जुन भुन्टीमाथि भएको घटना घटिरहेका बेला साथ दिने कोही थिएन। अझ भूपेन्द्रको गर्लफ्रेन्ड भनौदीलाई घरमै ल्याएर भुन्टीलाई गलतियाएर घरबाट निकालेका थिए यिनीहरूले। र अब पालो उनीहरूको आउँदैछ र वास्तविकता के हो र केबाट कहाँबाट के भइरहेको छ भन्ने कुरा नबुझ्ने र इमान्दार र असललाई सधैँ हेपिरहने यो समाजका अगाडि भुन्टी बनेर आएकी सुकुमायाले देखाउन खोज्दैछिन्। तर उनीहरूले कुरा बुझ्ने हुन् या होइनन् त्यो भने थाहा छैन। डिभोर्स पनि माग्दैछिन् र उता आफूलाई चाहिएको आधा सम्पत्ति पनि लिने प्लान बनाउँदैछिन्। त्यो पनि भूपेन्द्र र भूपेन्द्रका परिवारलाई तह लगाउन र ट्र्याकमा ल्याउनको लागि मात्र हो। भुन्टीलाई कुनै सम्पत्तिको लोभ पनि छैन र लालच पनि, र भूपेन्द्रको जिन्दगीबाट भुन्टी जानेवाले पनि छैनन्। के अब भने भुन्टीले न्याय पक्का पनि पाउने भइन्। सुकुमायाले दिलाइन् भुन्टीको हक र अधिकार, तर त्यहाँ भूपेन्द्रका परिवारहरू भने खुसी छैनन्। जसरी हुन्छ त्यो सारा सम्पत्ति चाँडोभन्दा चाँडो भूपेन्द्रका नामबाट श्रिया र भुवनको नाममा सार्ने निकै ठुलो प्लान बनाउँदै बनाउँदै लयरहरूलाई फोन गर्न थाले। तर फोन गर्दै गर्दा सारा सम्पत्ति पहिला नै रोक्का भइसकेको देख्दा भुन्टीबाटै यो कुरा कसरी सम्भव भयो भन्दै उनीहरू अचम्ममा भने परिरहेका। उनीहरूले जसरी सोचेका थिए त्योभन्दा दुई कदम अगाडि भुन्टी चलेपछि उनीहरूलाई लाग्न थाल्यो, यो कहाँबाट र कसरी भयो? हामीले सोच्नुभन्दा अगाडि नै भुन्टीले यस्तो कदम कसरी चालिन् त? आखिर कहाँबाट भुन्टीले यो सारा कुरा सिकिन् भन्ने कुरामा उनीहरू अन्यल छन्। तर यथार्थ कुरा सुनिसकेपछि श्रिया भने भुइँमा ढल्नुसी बाहेक अर्को विकल्प नदेखेपछि भुइँमा थुचुक्कै बसेर आँखाभरि आँसु बनाउँदै आफ्नै श्रीमानलाई भुन्टीलाई विश्वास गर्नुको परिणाम थाहा पाउनु भयो होला नि भन्दै गाली गर्न खोजिरहेकी हुन्। तर आफ्नै श्रीमानलाई दोष दिनुभन्दा अगाडि भुन्टीलाई मैले के के गरेको थिएँ र भुन्टी घरमा हुँदाहुँदै अर्थात् आफ्नो देवर र देउरानीको राम्रो मिलन हुँदाहुँदै जेरीलाई ल्याएर भुन्टीलाई त्यो घरबाट निकालेको कसले, त्यो सारा कुरा भने उसैले निकाल्दै गर्दा र उसैले बुझ्दै गर्दा पनि यतिसम्म हुने र अहिले आफ्नो सारा सम्पत्ति जाँदा रुने भनेपछि यो कस्तो कतिसम्मको न्याय हो त? उनीहरूले जस्तो सोचेका थिए र त्यस्तै फल भने उनीहरूले पाएका छन्। जसरी भुन्टीलाई हटाउन र उनीहरू आफू अगाडि बढ्न ठुलो सपना देखेर लागि परेका थिए, तर यथार्थ उनीहरूको आँखा अगाडि आइसकेपछि सारा सम्पत्ति भुन्टीको नाममा पुग्ने भइसकेपछि उनीहरूको अन्त्य भने अब यसरी हुँदैछ जुन कुरा उनीहरूले सोचेकासम्म पनि थिएनन्। र सारा अधिकार र अधिकारहरू माग्दै त्यहाँबाट भुन्टीले आफ्नो दाजु टोकलेलाई लिएर घरतिर फर्केकी थिइन्। तर त्यहाँ
भुन्टीको भेषमा सुकुमाया छिन् भन्ने कुरा टोकलेलेसम्म पनि पत्तो लाउन सकेनन् भने उनीहरूले कसरी लाउन सक्छन् र? बाटोमा पुगेर सुकुमायाको आवाजमा बोल्दाखेरि अचम्ममा परे टोकले पनि र वास्तविकता के हो भन्ने कुरा त्यहाँबाट मात्र छर्लङ्ग भयो। भुन्टी आफ्नै पहिलाको साउनीको आफ्नै सानीमाको घरमा बसेर काम गर्दै रहेछिन्। भुन्टीलाई त्यही घरमा छोडेर सुकुमायाले भुन्टीको कपडा लगाएर भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगेर यथार्थ कुराको अन्त्य गर्न लागि परेकी रहेछिन् भन्ने कुरा त्यहाँबाट महसुस भयो। तर यिनीहरूले अहिलेसम्म पनि अब भुन्टीलाई चिन्छन् या चिन्दैनन् भन्ने कुरा भने लागि नै रहेको छ। तर आफन्तले त नचिनेको उनीहरूले कसरी चिन्छन् र? तर बोल्दै गर्दा र कुरा खुस्क्यो भने कतै भुन्टीलाई चिन्ने हुन् कि अर्थात् सुकुमाया हो भनेर चिन्ने हुन् कि भन्ने ठुलो डर त्रास भने पक्का पनि छ। भूपेन्द्र भने आफू अझै पनि झम्टिने र कुट्न खोज्ने भन्दा अरू काम गरिरहेका छैन। भुन्टीको न्यायका लागि सुकुमायाले आफू कुनै पनि हालतमा नहार्ने भन्दै आफ्नो दाजु टोकलेसँग कुरा गर्दैछिन्। जसरी हुन्छ उसका सारा सम्पत्तिहरू रोक्का गरिसकेको र अब उनीहरूले कुनै पनि कुरामा हामीलाई हराउन सक्दैनन् र हाम्रो गल्ती पनि छैन। जसरी यिनीहरूले दिएका यातनाहरू र यिनीहरूले गरेका विभिन्न खालका नराम्रा कामहरूबाट यिनीहरूलाई यस्तो धक्का लागोस् कि जुन कुरा हामीले गर्नु हुँदैन थियो र अब कहिले पनि गर्दैनौँ भन्ने कुरा जबसम्म यिनीहरूको मनमा आउँदैन तबसम्म हामीले यी कुरामा छोड्नै हुँदैन। र उता भूपेन्द्र र भुन्टीको डिभोर्स गराउनु पनि हुँदैन, अर्थात् सदाको लागि सम्बन्ध सिद्ध्याउनु पनि हुँदैन। जसरी हुन्छ यी दुईजनाको बिचमा यस्तो खालको झगडा होस् जुन यिनीहरू एक अर्कालाई कहिले नछोड्ने र एक अर्कालाई धेरै माया गर्ने हुन्। जस्तै अहिलेको यो हाम्रो समाजमा भुन्टीले यदि डिभोर्स लिएर एक्लै बस्न थालिन् भने भुन्टीलाई जिउन दिने अधिकार छैन यो समाजमा। यो समाजले यति अपहेलना गर्छ कि यति गिद्धे नजर लगाउँछ कि त्योबाट बचाउनका लागि मात्र भए पनि भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई अन्तिमसम्म लडाएर पुनः भुन्टी र भूपेन्द्रको मिलन गराउनुपर्छ। त्यस पछाडि मात्र हाम्री मितिनी अर्थात् भुन्टीको उज्जवल भविष्य छ भन्दै भुन्टीलाई बचाउन र भुन्टीका नाममा केही सम्पत्ति ल्याएर उनीहरूले माया गर्ने बनाउनका लागि सुकुमायाले यस्तो कदम चालिरहेकी हुन्। सधैँ सुकुमायाले सबैको भलो चाहन्छिन् र यहाँ त सबैभन्दा धेरै भूपेन्द्रका परिवारहरूले भुन्टीलाई अत्यन्तै धेरै दुःख दिइरहेका छन्। त्यही दुःख दिइरहेको भएर नै हो आज यस्तो कदम चाल्नु परेको सुकुमायाले। र सुकुमायाले जे गरिरहेकी छिन् एकदमै ठिक गरिरहेकी छिन्। यिनीहरूको अन्त्य हुनुपर्ने नै थियो र अन्त्य हुन्छ पनि। र यिनीहरूबाट जसरी भुन्टीलाई बारम्बार तिरस्कार र घृणित शब्दहरू र दुःख दिएका ती दिनहरू र भुन्टी आफू आत्महत्या गर्न बाध्य बनेका ती दिनहरू सम्झिँदा यिनीहरूलाई जेलै हाल्नुपर्ने हो। तर यहाँ त यिनीहरूलाई चेताउनका लागि र यिनीहरूलाई बुझाउनका लागि र यिनीहरूले कुनै पनि कुरामा माफी माग्नुभन्दा अगाडि आफू सकिएको महसुस गराउनु पर्ने खालको कुरा भन्दै थिइन्। र अब सुकुमायाले चालेका कदमहरूले सक्सेस पाए भने अर्थात् चालेका कदम सफल हुन् भन्ने कुरामा हामी सबै एक भएर सपोर्ट गर्नुपर्ने हुन्छ र त्यसमा तपाईँहरू कतिसम्म सपोर्ट गर्न सक्नुहुन्छ र यी कुरालाई लिएर तपाईँहरूलाई कस्तो लाग्छ? भुन्टीले न्याय पाउनुपर्छ या पर्दैन? उनीहरूको हेपाई कतिसम्म भुन्टीले सहने हो त्योभन्दा बाहिर गएर भुन्टीको खुसीको लागि जे सुकुमायाले गरिरहेकी छिन् त्यो नै ठिक हो जस्तो लाग्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। भूपेन्द्रका परिवारलाई लाग्यो फेरि ठुलो झड्का। भुन्टीले सारा भूपेन्द्रको नाममा भएको सम्पत्ति अरू कसैको नाममा जान नहुने गरी रोक्का गरिदिएपछि श्रियाले आफ्नो नाममा फर्काउन खोज्दै गरेको सारा सम्पत्ति नै रोक्का भएको छ। कानुनी रूपमा रोक्का भइसकेको सम्पत्तिलाई अब उनीहरूले कसै केही गर्दासम्म पनि फर्काउन सक्दैनन् र उनीहरूले भुन्टीलाई चकमा दिनका लागि भूपेन्द्रबाट सारा सम्पत्ति श्रियाको नाममा पास गर्ने ठूलो रणनीति सोच्दै थिए, तर त्यो भने अब सफल हुने भएन। त्यो सफल हुने नभएपछि श्रियाको भने हालत खराब भएको छ। पुक्लुकै भुइँमा ढलेर आफूले गरेको गल्तीहरूको प्रस्ताव अर्थात् रियलाइज गर्दै बसिरहेकी।
विगतमा जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसैको परिणाम हो भन्दै श्रीमानले सम्म पनि श्रियालाई नै दोष देखाउन थालिसकेपछि श्रियाको नौ नारी गलेर भुइँमा थचक्क बस्न बाध्य बनेकी हुन्। भूपेन्द्र जति नै उफ्रे पनि, जति नै कराए पनि भुन्टीले अब सारा सम्पत्ति मध्येबाट आधा भने भुन्टीको नाममा लैजाने ठूलो षड्यन्त्र अर्थात् ठूलो प्लान बनाइसकेकी छिन्। सारा कुरा गरिसकेर वकिलबाटै र सारा सम्पत्ति नै रोका गरिसकेपछि पुनः अब डिभोर्सपछि भुन्टीको नाममा आधा सम्पत्ति भने पक्ल्याकै आउने भने कन्फर्म भइसकेको छ। अब यिनीहरूसँग मुद्दा लडेर हुन्छ या यिनीहरूलाई थर्काएर हुन्छ या जसरी हुन्छ कानुनी रूपमा नै उनीहरू ऊबाट डिभोर्स लिएर सारा सम्पत्तिको आधा हिस्सा आफ्नो नाममा बनाउने ठूलो प्लान बनाएर आएकी रहेछिन् सुकुमाया। र सुकुमायाले त्यो गर्नु पनि एकदमै राम्रो हो। बारम्बार चोट र यातना कति सहेर बस्छिन् बिचरी भुन्टीले। तर भुन्टीलाई छुटाउनु भन्दा पनि यिनीहरूले भुन्टीको हक र अधिकारका लागि सारा कुरा गरिसकेपछि भूपेन्द्रकै पक्षमा भुन्टी उभिने जस्तो कुरा भने बुझिरहेको छ। आखिर भुन्टीले भुपेन्द्रलाई छोडेर गएपछि फेरि पुनः ठुला ठुला लफडाहरू नआउलान् भन्न सकिँदैन। तर भूपेन्द्रलाई तहमा राख्न र बन्धनमा बाँध्नका लागि मात्र भए पनि भुन्टीका नाममा आधा सम्पत्ति आउनुपर्छ। त्यस पछाडि यिनीहरूको अन्त्य भने आफै निश्चित भइसकेको छ। यिनीहरूले भुन्टीलाई सधैँ नराम्रो मात्र सोच्थे र भुन्टीमा केही त्यस्तो छैन भन्ने सोचिरहेका थिए। तर भुन्टीको पछाडि को छ भन्ने कुरा यिनीहरूले कहिले महसुस गरेका थिएनन्। विगतमा पनि बारम्बार त्यस्तै खालका टर्चरहरू र झगडै मात्र गरिरहने र भुन्टीलाई नराम्रो मात्रै सोचिरहने हुँदा पहिला पनि वडा कार्यालयबाट कागज गरेर भुन्टीलाई कहिले दुःख दिन्न भन्ने प्रतिबद्धता गराएको एउटा कागज अहिलेसम्म पनि भूपेन्द्रको घरको भित्तामा झुन्डिरहेको छ। तर पनि भूपेन्द्र कहिले सुध्रिन चाहेनन्। तर बारम्बारका कम्प्लेन र पुलिस केसहरू सँगसँगै लिएर भुन्टी नै निर्दोष भएको साबित पक्का त्यहीँबाट हुनेछ र अब भूपेन्द्र र भूपेन्द्रका परिवारको हार निश्चित छ र यिनीहरूले गर्न खोजेका सारा कुराहरू पनि यिनीहरूबाटै अब अन्त्य हुँदैछ। जसरी भुन्टीलाई त्यो घरबाट पन्साउन खोजेको थिए त्यसरी नै उनीहरू आफै पन्सिनु पर्ने बाध्यता बन्नेछ। भुन्टीलाई न्याय दिए सँगसँगै सुकुमायाको मुहारमा छायो खुसी। जसरी उनीहरूले भूपेन्द्र र भूपेन्द्रका सन्तान मिलेर भुन्टीलाई दुःख दिएका थिए त्यसरी नै सुकुमायाले पनि अब यिनीहरूलाई अझै धेरै दुःख दिने ठुलो प्लान बनाउँदैछिन्। त्यो प्लानमा परेका यिनीहरूको अब निस्किन सक्ने हैसियत भने पक्का पनि छैन, किनकि यिनीहरूकै कारण आज भुन्टीले धेरै ठुला ठुला सङ्घर्षहरू गर्नु परेको र निकै कष्ट भोग्नु परेका दिनहरू सुनाएकी थिइन् भुन्टीले यथार्थ कुरा। ती कुराहरू सम्झिँदा यिनीहरूलाई अझै पनि निकै सजाय र यातना दिने खालको कुरा भने सुकुमायाले गरिरहेकी छिन्। यिनीहरूकै कारण आज भुन्टीको त्यो जिन्दगी यति कठिनमय भएको छ कि जुन भुन्टीले आफै सङ्घर्ष गरिरहेकी छिन्। तर ती सारा कुराहरूमा सुकुमायाको साथ पाइसकेपछि भुन्टीलाई त्यो केही दिन गरेका सङ्घर्षहरूलाई केही समय जस्तो मात्र लागिरहेको छ। बिहे गरेर गएदेखि केही समयबाट भुन्टीको जिन्दगीमाथि निरन्तर प्रहार भइरहेको थियो। भुन्टीको जिन्दगीमाथि सधैँ खेल्न खोजिरहेकै थियो। तर सधैँ भुन्टी आफूलाई जोगाउन र उनीहरूसँग प्रतिकार गर्न पछि हट्ने भने सोच्दैनथिन्, सधैँ परिनै रहन्थिन्। तर त्यति हुँदा पनि भुन्टीमाथि निकै ठुला ठुला यातना भने भए। कहिले खानै दिएनन् त कहिले पेटमा भएको बच्चा जबरजस्ती भर्याङबाट लडाएर बिगारिदिए, त कहिले पागल बनाइदिए, त कहिले भूपेन्द्रले नै आफ्नै आँखा अगाडि केटी खेलाएर हिँडिदिए। यति धेरै दुःख र कष्टहरू र आँखा अगाडि नै यस्ता कुराहरू देख्दै गर्दा पनि भुन्टीले आफ्नो श्रीमानप्रतिको माया कहिले हटाउन सकिनन्। सधैँ कहिलेकाहीँ छोरा मान्छेबाट गल्ती हुन्छ भन्ने सोच बनाउँदै एक दिन न एक दिन श्रीमान सुध्रेर आउँछ र पुनः मलाई पहिलाको जस्तै माया गर्छ भन्ने निकै ठुलो विश्वास थियो। तर त्यो विश्वास सारा तोडिदिएका छन् भूपेन्द्रले। मारेर नालीमा फालेको मान्छेलाई बचाएर बोल्न र हिँड्न सक्ने बनाइन् भुन्टीले। तर त्यही मान्छेले आज कसैको कुरा सुनेर भुन्टीलाई घरबाट निस्की भनेर भन्यो र भुन्टीलाई पनि उसँग बसिरहन खासै जरुरत ठानेन। जहाँ एक अर्कामा विश्वास हुँदैन त्यहाँ कसैलाई सम्मान र कदर गरेर बस्नु सायदै फाइदा छैन।
र बस्नु हुँदैन पनि, प्रतिकार नै गर्नुपर्छ भन्ने भुन्टीको मान्यता हो। र आफू जस्ती छिन् त्यस्तैमा ऊ खुसी छिन्, किनकि कसैलाई नराम्रो भन्दिनन् र कसैलाई केही गर्दिनन् र बाटो पनि भिराउँदिनन्। ऊ आफ्नो लागि मात्र जिउने कोसिस गर्दैछिन् अब। तर सारा कुरा सुकुमायाले थाहा पाइसकेपछि पनि सुकुमाया सराइन् र यथार्थ कुरा खोज्दा र सुन्दा सुकुमायालाई नै अचम्म लाग्यो र सुकुमाया भुन्टी बनेर भुन्टीको घरमा पुगिन् र उसले पनि यथार्थ आँखा अगाडि नै देखिरहेकी छिन् र यसको अन्त्य गर्नका लागि अंश मुद्दा दाबी गरे। अंश मुद्दा दाबी गरिसकेपछि अंश भुन्टीको हातमा अब आउने पक्का भयो। भुन्टी बनेर गएकी सुकुमायाले भुन्टीको हक र अधिकारका लागि जे पनि गर्न तयार भइरहेकी छिन्। उनीहरूले बारम्बार भुन्टीमाथि दिएको यातना र टर्चर कसरी सहिन् होला भुन्टीले भन्ने कुरामा ऊ आफै महसुस गर्दा निकै दर्दनाक र निकै कठिन थियो होला सायद भन्ने महसुस गरिरहेकी। मलाई त यतिसम्म हेप्छन् भने यिनीहरूले मेरी भुन्टीलाई कतिसम्म हेपे होलान्। बिचरा सोझी मितिनी भुन्टीलाई यतिसम्म हेपेर यिनीहरूले घरबाट निकालेका रहेछन्। यिनीहरूको अन्त्य हुन जरुरत छ र यिनीहरू सधैँ हाम्री भुन्टीलाई गरिब भनेर हेपिरहन्छन् भने यिनीहरूकोबाट भुन्टीको हक र अधिकारको सम्पत्ति आधा पारेर भुन्टीको नाममा ल्यायो भने मात्र यिनीहरूले भुन्टीलाई माया गर्नेछन्, नत्र भने यिनीहरूको हेपाई सदाबहार सहिरहनु पर्नेछ। त्यो सहिरहनुभन्दा बरु एकैचोटि काम तमाम गरिदिन्छु भन्दै सुकुमायाले आफ्नो मितिनीको नाममा आधा सम्पत्ति भूपेन्द्रको नामको लिएर आएपछि बल्ल मात्र थाहा भयो कि अब यिनीहरूले केही गर्न सक्दैनन् भन्ने कुरा। उनीहरूले रुँदै माफी त मागिरहेकै हुन्छन्, हामीले गल्ती गर्यौँ र सारा सम्पत्ति यसरी भुन्टीको नाममा नगरिदिनुहोस् भन्दा भन्दै पनि कानुनले गरेको चिज म केही गर्न सक्दिनँ, तिमीहरूलाई राम्रोसँग यतिन्जेलसम्म बस्न र मिलेर गरी खाऊ भनेर छोडेकै हो। तर तिमीहरूको बारम्बारको झगडा र हाम्रो मान्छेलाई दिएको तिमीहरूले दुःख र टर्चरले गर्दा आज हाम्रो मान्छेलाई अधिकार दिलाउन बाध्य भएकी हुँ। मलाई पनि कसैको सम्पत्ति आफ्नै मितिनीको नाममा ल्याउने मन थिएन, तर तिमीहरूको हरकतै यस्तो थियो कि जुन नगरी नहुने नै भयो। त्यो भएपछि बल्ल अब तिमीहरूले थाहा पाउँछौ भनेपछि परिवारै सबै मिलेर माफी मागे। तर भुन्टीले कसैलाई माफी दिन चाहिनन्, किनकि उसले भोगेका यातनाहरू यति दर्दनाक र यति दुःखदायी थिए, सायदै त्यो कसैको पनि मन फर्किँदैन थियो होला। त्योभन्दा बढी दुःख भुन्टीले पाएकी थिइन्। उनीहरू सधैँ आफूलाई स्ट्यान्डर्ड सोच्थे, आफूलाई धनी र सबै कुरा बुझेको सोच्थे, तर भुन्टी जति असल र ज्ञानी र सबै कुरा बुझेकी र इमान्दार कोही थिएन। पढे लेखेकी थिएनन् होला, तर व्यवहार र घरको परिस्थितिले सबै कुरा सिकाइसकेको थियो। त्यति भएर पनि परिपक्व भइसकेकी श्रीमती पाएका थिए भूपेन्द्रले। तर भूपेन्द्रले कहिले बुझ्न चाहेनन् र कहिले भुन्टीलाई चिन्नै सकेनन्। सधैँ भुन्टीको नराम्रै मात्रै चाहे। भुन्टीलाई घरमा राखेर आफू अर्कै केटीसँग दौडे, बारम्बार होटलमा रङ्गे हात पक्राउ खाए, तर पनि कहिले सोचेनन्। अनि यस्ता श्रीमानको पछि लागेर भुन्टीले जिन्दगी बर्बाद पार्नुभन्दा उनीहरूबाट अंश लिएर अलग्गै बस्नु नै राम्रो थियो। त्यही भएर भुन्टीले आफूले अंश लिएर अलग्गै बसेकी हुन् र बस्ने छिन्।
जब भुन्टीको खुसी खोसिँदै थियो, भूपेन्द्रको आँखामा खुसी छाउँदै थियो, जब अब भुन्टीकै खुसी खोसिएर भुन्टीलाई यो घरबाट निकाल्न पाएँ भने जेरीसँग मेरो विवाह हुन्छ र भुन्टी जस्तो नालायक केटीको लागि म अब जिन्दगीभर कुर्न सक्दिनँ भन्ने सोच ठुलो बनाएका थिए होलान् सायद भूपेन्द्रले। तर आज भुन्टीलाई आफ्नै मितिनी सुकुमायाबाट यस्तो नमिठो गरी न्याय मिल्यो नि, जुन कुरा देख्दा भूपेन्द्रको आँखामा आँसु रोकिएको छैन। बारम्बार माफ मागिरहेका छन्, तर भूपेन्द्रलाई माफ भने दिएको छैन। सधैँ भुन्टीलाई हेपिरहने र चेपिरहने, सधैँ भुन्टीको खेदो खनिरहनेहरूको आज बोली बन्द भएको। जसरी भुन्टीलाई दुःख दिएको थियो त्योभन्दा साह्रो धेरै दुःख दिएर सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई न्याय दिलाइन्।
र भूपेन्द्रको नाममा भएका सारा सम्पत्ति आदि भुन्टीको नाममा फर्काइन् र भुन्टीलाई अब जसले जेसुकै भने पनि त्यही सम्पत्तिको लागि भए पनि भूपेन्द्रको परिवारले भुन्टीलाई माया भने पक्कै पनि गर्नेछ। यति धेरै यातनाहरू सहेर भुन्टीलाई त्यो ठाउँमा सम्म पुर्याउनेहरूको अब दिनदिनै अन्त्य हुँदैछ। जसरी यिनीहरूले भुन्टीलाई दुःख दिए त्यसरी नै दुःख दिनका लागि जेरी र श्रेयालाई भने जेल पठाउने वातावरण मिल्दैछ भने भूपेन्द्र आफू अब एक्लै भएको महसुस गर्न थालिसकेका छन्। जसरी आफूले विगतमा विभिन्न खालका केटीहरू खेलाउँदै आफ्नी श्रीमतीलाई धोका दिएका थिए, त्यसरी नै अबका दिनहरूमा पनि धोका दिने कोसिस गरे भूपेन्द्रको सारा सम्पत्ति नै भुन्टीको नाममा हुने पक्का भइसकेपछि भूपेन्द्रले आफ्नी श्रीमतीसँग रुँदै माफी मागेका हुन्। तर माफी मागे पनि भुन्टीको मन अब निकै नै कठोर भइसकेको छ र भुन्टीले कहिले उसलाई माफ गर्न सक्दिनन् र उसलाई डिभोर्स पनि दिन सक्दिनन्, दिँदिनन्, किनकि उसलाई जसरी हुन्छ दुःख दिनु छ भुन्टीलाई। जसरी उसले आफ्नो जिन्दगी बर्बाद गर्नु खोज्यो त्यसरी नै उसलाई पनि बर्बाद नपारिन्जेलसम्म भुन्टीले उसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन, किनकि भुन्टी जस्ती इमान्दार र असल श्रीमतीको कदर गर्न नसक्ने श्रीमानको अन्त्य हुन जरुरत छ र उसका सारा परिवारहरूको धन र सम्पत्तिको घमण्ड तोडिन पनि जरुरी छ। किनकि भुन्टीलाई जसरी हेपेका थिए गरिबकी छोरी भन्दै, त्यसै गरी उसकी बहिनीलाई पनि उता ज्वाइँले र ज्वाइँका परिवारहरूले हेपिरहेका छन् र त्यति हुँदासम्म पनि भूमिका बारम्बार त्यो घर छोडेर भाग्न खोजिरहेकी छे, परिवारलाई डाइरेक्ट सुनाउन खोजिरहेकी छे, तर उसलाई मौका मिलिरहेको भने छैन। तर जसरी विगतमा भुन्टीलाई दुःख दिएर त्यो घरबाट निकालेकी थिए, जसरी भुन्टीको पेटमा भएको बच्चासम्म मार्न पछि परेकी थिइन भूमिका, त्यसै गरी ऊमाथि पनि यस्ता खालका आरोप प्रत्यारोप लाग्दै ऊमाथि झापट हान्दै र उसलाई गालीगलोच गर्दै घरको नोकर्नी झैँ बनाउँदा धेरै खुसी भने सबैजना भएकै छन्। जस्तो कर्म गर्छ त्यस्तै फल भने अवश्य पाइन्छ भन्थे साँच्चीकै हो रहेछ। भूमिकाले अझै पनि धेरै यातना र दुःख कष्टहरू सहेको हेर्ने मन छ। भुवन घर फर्केर आएपछि जेरी र श्रियाको उड्यो होस। सुकुमायाले आफ्नो जेठाजु अर्थात् भुन्टीले आफ्नो जेठाजुसँग अंश मागेपछि भूपेन्द्रका दाजु भुवनले पनि भुन्टीलाई अंश सहजै दिने र आधा भूपेन्द्रको सम्पत्ति भुन्टीको नाममा गर्ने कुरामा राजी भए र भुन्टीका नाममा अब आधा सम्पत्ति आउने भइसकेपछि भुन्टी पनि निकै खुसी देखिन्थिन्। तर भुन्टीले आफूले अरूलाई रुवाएर कसैको सम्पत्ति लान चाहेकी भने होइनन्, उनीहरूलाई सबक सिकाउनको लागि मात्र भुन्टीले यस्तो कदम चालिरहेकी हुन्। र भुन्टीको ठाउँमा सुकुमाया आएपछि सुकुमायाको दिमागले गर्ने काम जे जे थियो त्यो एकदमै सही भइरहेको छ। जसरी हिजो भुन्टी गरिब हो भन्दै भुन्टीलाई पेलिएको र हेपिएको थियो, आज त्यसैको बदला अनुसार उनीहरूको आधा सम्पत्ति भुन्टीको नाममा पारेर भूपेन्द्रलाई डिभोर्ससम्म दिने धम्की दिएपछि बल्ल मात्र भूपेन्द्रको पनि होस खुल्यो। आफ्नै घरमा गर्लफ्रेन्ड ल्याएर राखेर भुन्टीलाई गलत सोच्ने भूपेन्द्रले आफू कतिसम्म सही छु भन्ने कुरा कहिले सोच्न सकेनन्। र उता स्त्रिया भने जेरीलाई त्यो घरकी बुहारी बनाउँदा सारा सम्पत्ति पुनः मेरै नाममा आउँछ भन्ने ठुलो सम्पत्तिको आश गरेर बसेकी स्त्रियाको भने होस उड्यो, किनकि आफ्नै श्रीमानले पनि आफूलाई उसलाई साथ नदिएर भुन्टीलाई पक्षमा बोलिदिएपछि न्यायको अगाडि जो पनि झुक्नुपर्छ भने जस्तै भयो। किनकि भुन्टीलाई दिएको चोट र दुःखले भुन्टीको मन छिया छिया भए पनि भुन्टीलाई सधैँ माया गर्ने भने आफ्नै जेठाजु र ससुरा भन्दा बाहेक अरू त्यो घरमा कोही थिएन। तर अहिले आएर अब भुन्टीलाई सबैले जय जयकार गर्न किन थाल्छन् भने आधा सम्पत्ति नै भुन्टीको नाममा भइसकेपछि यिनीहरूले अब भुन्टीलाई कहिले नराम्रो गर्ने पनि छैनन् र गर्न दिनेवाला पनि छैनन्। सारा सम्पत्ति नै आधी भुन्टीको नाममा आएर लाल पूर्जै निस्किसकेपछि बल्ल मात्र श्रेयालाई थाहा भयो कि अब मेरो यो घरमा कुनै पनि हैसियत छैन भनेर। जब भुन्टीले पहिला नै अर्थात् सुकुमायाले पहिला नै उनीहरूलाई भनिसकेकी छिन् कि त्यो घरबाट अब तिमीहरू निस्किनुपर्छ, किनकि त्यो घर तिमीहरूको नभएर हाम्रो हो र मेरो श्रीमानको हो र यो श्रीमान मेरो श्रीमानको नाममा भएको सारा सम्पत्ति
आदि मेरो पनि हो र तिमीहरू को हौ र तिमीहरूले हक लाउन खोजिरहेका छौ भन्दै गर्दा मैले विदेशमा बसेर कमाएको पैसाले बनिएका चिजहरू हुन् यिनीहरू र म तिमीहरूलाई यति सजिलै लान दिँदिनँ र मेरो सम्पत्ति सारा मैमा फिर्ता आउनुपर्छ जस्ता कुराहरू गरिरहेकी थिइन् श्रेयाले। तर श्रेयाकै होस उड्ने गरी लाल पूर्जै बोकेर भुन्टी घरमा पुगेपछि उनीहरू सबै बेहोस भएको झैँ भइरहेका छन्। आखिर किन यस्तो यति धेरै गलत सोचे मैले भुन्टीलाई र भुन्टीले किन यस्तो कदम चाल्न बाध्य भइन् त भन्ने कुराको, आफू कहाँ कमजोरी भएँ भन्ने कुराको खोनतलास गर्न थाली।